किसमिस, काजु बदाम, नरिवल, घिउ अनि चिनी हैन सबै हाल्नु।
चिनी सबै छ।
यो खिरमिस नि। यहाँ चाहिँ है रातो माटो पाइन्छ हो। हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल CRRK ब्लगमा। र आज पनि हामी तीन भाइ, हामी छाडा केटाहरू, मेरो साथी रवि अनि हरि, एउटा हाम्रो यहाँनिर भाइको नाम के हो?
यस
प्यासन प्लसमा चढेर अब हामी गइरहेका छौँ। आज हामी जङ्गल जाँदैछौँ। तपाईँहरूलाई आज जङ्गलको दृश्य देखाउनेछौँ है, मजा आउँछ, के के पकाएर खाइन्छ र हेर्दै गर्नुहोस् होला मेरो ब्लगलाई।
प्यासन प्रोको म डिटेल्समा भन्छु, तिमीले अलिकति डोमिनेट गरेको जस्तो भन्यो।
ए डोमिनेट गरेको होइन बाइकको, लु भन।
Passion Pro FI BS6
Passion Pro FI BS6 बाइकमा हामी छौँ।
BS6 fuel injector
ल ओके, जाँदैछौँ हामी। हाम्रो गाउँको रोड एकदमै राम्रो छ, यी हेर्नुहोस् हो, एकदमै राम्रो रोड छ हाम्रो गाउँको। साथीभाइहरू, के छ हाम्रो wine shop छ यहाँ त नआई नहुनुपर्ने।
wine shop, wine shop अड्डा
ओहो, माटो लिनु जाँदैछन् दिदीबहिनीहरू।
मन्दिर
वा, अब हाम्रो जङ्गल आइसक्यो, हाम्रो Bengal forest, super Bengal forest, Tukriya झार। आज हाम्रो जङ्गलमा कता हुन्छ हौ?
देवी पूजा।
आज हाम्रो जङ्गलमा सामाजिक गाउँले पूजा, हामी देवी पूजा है, हामी सबैलाई मान्छौँ, ढुङ्गा मुढा जङ्गलदेखि लिएर, र त्यही पूजामा चाहिँ आज हामी सर्कत गर्न गइरहेका छौँ।
यता हो यता देवी पूजा।
साथीभाइहरू हेर्दै गर्नुहोस् होला र हाम्रो च्यानललाई मन परेमा धेरैभन्दा धेरै सब्सक्राइब पनि गरिदिनुहोस् होला। भ्युज त आजसम्म राम्रै आइरहेको छ र सब्सक्राइबर चाहिँ अलिकति कम्ती छ, छिटोभन्दा छिटो मोनिटाइजेसन गर्नु छ।
लाइक पनि
लगभग आइपुगिसकेका छौँ हाम्रो पूजा गर्ने ठाउँमा है। ल हेर्नुहोस्, हाम्रो अगाडि आउनेहरूले यहाँ थालिसक्नु भएको छ। के सिकाउनु हुँदैछ युवराजलाई? वा, हाम्रो यो देवी पूजा गर्ने ठाउँ हो है, सालमा एकपल्ट गर्छौँ। यो हाम्रो बाजेले पूजा गर्नुहुँदैछ है, हाम्रो यहाँ थानमा पूजा गर्नुहुँदैछ। त्योहरू एकदमै गाउँको ठुला बडाले आएर चाहिँ यहाँनिर हामी देवी थानमा पूजा गर्ने गरिरहेछौँ है।
आजबाट पानी आओस्।
हाम्रो गाउँको है समाजको एकदमै समाजसेवी दाजु भोला दाजुको तर्फबाट दुई शब्द है, आज पूजा देवी पूजाको लागि लिएर दुई शब्द प्लिज राखिदिनुहोस् होला।
हाम्रो यो मञ्जोत समाजको तर्फबाट यहाँ देवी पूजा गरेको लगभग लगभग 40 वर्षको छेउछाउ भइसक्यो र हामी प्रत्येक सालै यो चैत महिनाको पूर्णिमा वा मङ्गलबार पारेर हामी यो देवी पूजा गर्ने गरेका छौँ र यस पूजा अहिलेसम्म चलिराखेको छ हाम्रो समाजको उद्योगमा। र यो सामाजिक हिसाबले जुन चाहिँ पूजाहरू भइरहेको छ आगामी दिनमा पनि गरिरहने पाऊँ र भगवान्सँग यो प्रार्थना छ कि हामीलाई कुनै पनि अप्रिय दुर्घटनाबाट
रक्षा गरिराखौँ।
नराम्रो घटना नहोस् र हामीलाई मौसमको पनि अलिकति आवश्यक परिरहेको छ। यतिखेर पानी आइदिए राम्रो हुन्थ्यो, के गर्नु र यस्तै छ। ल यति भन्दै
ल धेरै धेरै धन्यवाद है। र आज पूजाको मेन उद्देश्य है, हामी देवी मातालाई चाहिँ हामीलाई के अरे यस्तो खडेरी नहोस् है, पानी परोस् भन्ने विषयमै प्राय पानी माग्दैछौँ।
विषयमै चाहिँ आज पाठ गरिदिया जाओस्।
हजुर, त्यही हिसाबले हामी पूजापाठ गर्दैछौँ है। धन्यवाद। यहाँनिर चाहिँ हाम्रो प्रसाद बनिने कार्यक्रम चलिरहेछ है हाम्रो पूजाको। आजको प्रसाद चाहिँ खिर हो है। खिरको एकदम मास्टर सेफ हुनुहुन्छ हाम्रो बाबै। यहाँनिर किसमिस, काजु बदाम र नरिवल, घिउ अनि चिनी होइन सबै हाल्नु।
घिउ, चिनी सबै छ।
यो खिरमिस नि, खिरमिस पनि चाहियो, सब हालेर चाहिँ बनाउनु पर्छ। यो फरेस्ट तपाईँहरूलाई देखाउँदैछु। यो फरेस्ट हाम्रो धेरै पुरानो फरेस्ट हो, यो पनि लगभग 60-70 साल पुरानो फरेस्ट होला। यहाँ चाहिँ पुरा उकालो छ, रातो माटो पाइन्छ हो। यो अझै ठाउँ ठाउँमा अझै रातो पनि पाइन्छ, यहाँनिर हल्का रातो रहेछ। अब पहिला हाम्रो गाउँमा, अहिले त माटोको घर छैन है, पहिला माटोको घर हुँदाखेरि चाहिँ हाम्रो गाउँभरिकोले यतैबाट यो माटो लाँदै हो घर लिप्दै गर्नुहुन्थ्यो। रातो माटो, पहेँलो माटो।
कमेरो माटो सबै पाइन्छ यो हाम्रो डाँडामा। हात्ती हुन्छ अनि बाँदर होइन, अनि अरू के हुन्छ, स्यालहरू होला। हाम्रो पानी ट्याङ्की है, पानी ट्याङ्की उतापट्टि चाहिँ हाम्रो नेपाल हो। यो पानी ट्याङ्की मेन लास्ट बोर्डर हो, यहाँदेखि उता नेपाल हो है। यहाँबाट कति मजाको एकदम ठन्डाको आभास हुन्छ है। यहाँ चढेपछि हावा पनि मजाले चलिरहेछ। पानी नपरेकोले गर्दा अब पानी पर्नु थालेपछि फेरि पग्लाउँछ। अहिले त प्रायः रुखहरू सबै नाङ्गै भइरहेको छ। यहाँनिर सानो जाने बाटो छ है, सानो दुलो, जस्तै यहाँनिर घाँस दाउरा गर्नुको लागि हो यो, हाम्रो लोकल मान्छेहरूको लागि। यत्रो बेरसम्म चाहिँ हाम्रो यहाँ मेरो अजित भाइले भिडियो गरिदिँदै थियो है, धन्यवाद भाइलाई। र फेरि अहिले हामी चाहिँ पूजा भएतिर जाँदैछौँ है, जङ्गल घुमिसकेर। र हेर्दै गर्नुहोस् होला, तपाईँहरूलाई यो भ्लग मन पऱ्यो भने आउने दिनहरूमा पनि म जङ्गलको भ्लग लिएर आउनेछु है। हाम्रो जङ्गलमै भए पनि हामीलाई यहाँ फेन्टा आइसकेको छ, चिसो चिसो फेन्टा।
दादाले यहाँ खिर पकाउनु हुँदैछ हो, यता माथि पूजा हुँदैछ तपाईँको छ त।
अब हाम्रो खिर प्राय प्राय पाकिसकेको छ है, प्रसाद रेडी भइसकेको छ। हाम्रो यहाँ मेन सेफले एकदमै मिठो तरिकाले बनाइसक्नु भयो। बिस्तारै। था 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 तातो भयो। ए पुरा हावा चल्न थाल्यो पूजा गर्ने बित्तिकै हो, पानी आउँछ अब। ल हेर्नुहोस् है, पुरा हावा चल्न थाल्यो, पातहरू झरेको। देवीको पूजा गरेपछि चाहिँ यस्तो हुन्छ हो। ल अब यहाँनिर प्रसाद खाने कार्यक्रम सुरु भयो। खाऊ खाऊ, सक्नुपर्छ होइन राम दाई? अङ्कलहरू त आज कस्तो मजा आयो त अरुण?
खिचडी ए के अरे खिर देवी पूजाको खिर हस् दामी।
फेरि एकदम मजा होइन, तर मान्छे आउनु छोड्यो त के भन्छ त, दुई शब्द राख्दै
अब हामी छौँ अब रलपल गाउँको होइन, आए आउनु नआए नआउनु, हामी गर्ने कर्तव्य गर्नै पर्यो होइन।
आयो आउनु नआयो नआउने होइन, गर्नुपर्छ। ल यतिमै आजको हाम्रो यो वनको पूजा होइन, देवी पूजाको कार्यक्रम समाप्त भएको छ। धन्यवाद, thank you.